ओलीकै कारण कम्युनिस्ट पार्टी पटक पटक विभाजनमा भयो, भीम रावल। नेपाली कम्युनिस्ट पार्टीमा सहमति भएका मातृभूमि जनजागरण अभियानका संयोजक भीम बहादुर रावलले केपी ओलीकै कारण कम्युनिस्ट पार्टी पटक पटक विभाजन भएको बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित पार्टी संयोजन कार्यक्रममा रावलले ओलीकै कारण कम्युनिस्ट पार्टी पटक पटक विभाजन भएको भन्दै अब ओलीले कम्युनिस्ट पार्टीलाई अघि बढाउन नसक्ने दावी गर्नुभएको छ। रावलले एमालेसँग रहेका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा आउन आह्वान समेत गरे। रावलले एकजनाको अहंकार, सत्ता स्वार्थ, विरोधीको साथमा सत्ता लिप्समा लागेर नेकपा ध्वस्त भएको बताउनु भएको छ। उनले पार्टीको महाधिवेशनमा आफू मात्रै बोल्ने र समाप्त गर्ने ओलीको अभिव्यक्ति लोकतान्त्रिक विरोधी रहेको आरोप पनि लगाउनु भएको छ। रावलले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महाउपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज ज्ञवाली लगायतलाई ओलीले पार्टीबाट निकाल्न खोजेको दावी समेत गर्नुभएको छ। आफै पार्टीमा नेताहरूलाई निकाल्न खोज्न व्यक्तिले घर फर्कन भन्दै आह्वान गर्नु फटाहा कुरा भएको उनले बताउनु भएको छ। रावलकै कम्युनिस्ट पार्टीका नाममा कार्यकर्ता, नेता र देशलाई दिगो भ्रमित पार्न गर्नेबाट जोगाउन बलियो कम्युनिस्ट पार्टी आवश्यक रहेको उल्लेख समेत गर्नुभएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै ताजा न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।